हजुरलाई नमस्कार छ, धेरै धेरै धन्यवाद छ।
नमस्कार।
मेरो ईश्वर नेपालको युट्युब च्यानलमा चाहिँ यहाँसँग यसो परिचय गर्न पाउँदा आफूलाई बडो भाग्यमानी गौरवान्वित फिल गरेको छु।
हजुर, धन्यवाद।
अनि सबभन्दा पहिलो यहाँलाई के प्रश्न आउँछ भनेदेखि अब यत्रो चाहिँ जवान मान्छे यत्रो एजुकेटेड भएर तपाईँले सरकारी सेवामा नलागेर यो जनमानसमा यसरी स्वास्थ्यसँग सम्बन्धित र सबैलाई भलो गर्ने उद्देश्यले यत्रो सेवा गर्नुभएको छ, यसको उद्देश्य के होला?
हजुर हजुर। यस्तो छ हजुर, मेरो चाहिँ आजभन्दा 12 वर्ष अगाडि नै खासमा चाहिँ मेरो मम्मीले चाहिँ यो ठाउँसम्म पुऱ्याउनु भएको मलाई, यसरी यसरी काम गरिँदो रहेछ भनेर। सुरु सुरुमा म जाने, म पहिलोचोटि गएको बेला चाहिँ मलाई पनि अचम्म लागेको थियो, यसरी धेरै भिडभाड, म अलि अझै यङ थिएँ त्यतिखेर होइन, अनि धेरै उमेरको बुवा आमाहरूलाई मात्र देखिने के रहेछ यो काम भनेर सुरु सुरुमा चाहिँ अलिकति मलाई पनि अप्ठ्यारो लागेको थियो। तर पछिबाट चाहिँ सम्पूर्ण कुराहरू निःशुल्क भयो, सबैजनाले चाहिँ धन्यवाद भनेको जुन एउटा हजुरको अब सबैजनाले पैसै तिरेर मात्र गर्न सकिन्छ भन्ने पनि त छैन नि त होइन। अनि पैसै नभएको मान्छेहरूले पनि आएर यसको सेवा लिँदाखेरि उहाँहरूलाई भएको फाइदाको कारणले गर्दाखेरि जुन एउटा आशीर्वाद दिनुहुन्थ्यो, खासमा चाहिँ मेन कुरा नै त्यही आशीर्वादले गर्दाखेरि चाहिँ आजसम्म 12 वर्ष भयो यो कामलाई चाहिँ म सुरुवातदेखि नै अहिलेसम्म गरिरहेको छु। यो मायाले गर्दाखेरि नै गर्न सकेको हो।
अनवरत रूपमा सेवा गरिरहनु भएको छ।
हजुर।
यसो त अहोभाग्य भयो वास्तवमा। सबभन्दा अब यो कोरियाबाट नेपाल, सबभन्दा कोरियामा यसको निर्माता को हुन्?
यस्तो हाम्रो कोरियामा हाम्रो अध्यक्ष हुनुहुन्छ मिस्टर ली मुसो सर हुनुहुन्छ होइन।
हजुर
उहाँहरूले यो चिजलाई प्रयोग गर्नुभएको, प्रयोगमा लिएर आउनु भएको लगभग 37-38 वर्ष भयो र नेपालमा आएको ठ्याक्कै आजभन्दा 12 वर्ष अगाडि नै यो नेपालमा 68 लगभग 67-68 सालमा नेपालमा आइपुग्यो।
हजुर हजुर
यो कम्पनीलाई नेपालमा भित्राउनको लागि चाहिँ विशेष गरी हाम्रो सुनिल श्रेष्ठ सर हुनुहुन्छ, अहिले हाम्रो प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ पहिलोपटक नेपालमा लिएर आउनुभयो। उहाँको साथसाथै उहाँलाई सहयोग गर्ने हाम्रो जनक भूषाल सर हुनुहुन्छ, हाम्रो राजीव भण्डारी सर हुनुहुन्छ, गणेश राई सर हुनुहुन्छ।
हजुर।
उहाँहरू सरहरूले नै नेपालमा चाहिँ लिएर आउनुभयो। र त्यसपछिबाट ठिमीमा चाहिँ अहिले मैले सञ्चालन गरेको लगभग 7 वर्ष जति चाहिँ भयो।
7 वर्ष भने ए 7 वर्षमा बाबु केसीज्यू हजुरसँग के भनेदेखि यो चाहिँ एउटा सेवा मुलुकले तपाईँले हेरिरहनु भएको छ।
हजुर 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 हजुर
मैले पनि देखिरहेको छु। आज 9-10 महिना भयो म आएको, तर पनि यहाँका जनताहरूले चाहिँ सेवा प्राप्त गरेको देख्दा तपाईँहरूको कर्मचारीहरूको जुन सेवा भावना छ, जुन चाहिँ माया छ, त्यो माया घरमा यहाँ आउँदाखेरि त्यो एकदम चाहिँ मतलब त्यसको आधा रोग चाहिँ यहीँ निको हुन्छ क्या वास्तवमा भन्ने भने।
हजुर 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 हजुर
अनि त्यसैले अब यो विभिन्न मोडहरू छ, म त मोडहरू त्यहाँ नानीहरूसँग चाहिँ लिउँला र अरू अरू यस विषयमा हाम्रा चाहिँ श्रोताहरू, हाम्रा चाहिँ के अरे मानिसहरूमा समाजमा चाहिँ पीडित हुनुभएका चाहिँ जो जति पनि छन् र रोगले ग्रसित भएर चाहिँ पीडितहरू छन्, उहाँहरूलाई यहाँले के भन्न चाहनुहुन्छ, राम्रोसँग सुझाव दिनुहोस् न।
हजुर हजुर हजुर। यस्तो छ हजुर, हाम्रो उद्देश्य भनेको चाहिँ हजुरको रोग निको पार्नुभन्दा नि हाम्रो उद्देश्य भनेको चाहिँ त्यसलाई रोकथाम गर्नेमा छ।
हजुर हजुर
विशेष गरी हेर्नु, रोगको उपचार हुने भनेको त त्यसको प्रोसेस छ, त्यसको तालिका छ, त्यसको पद्धतिहरू छ, त्यो अनुसारले चाहिँ त्यसको रोग निको हुने भयो। र हामीले गर्ने भनेको चाहिँ हामीले दिनका दिन व्यायाम नै गर्नु भनेर चाहिँ सुझाव दिन्छौँ।
हजुर।
व्यायाम गर्दाखेरि नै हाम्रो आउनेवाला रोगको लागि चाहिँ रोकथाम गर्नको लागि भनेर चाहिँ अब कस्तो छ भन्दाखेरि आजकल सबैजना तपाईँको चाहिँ औषधिमै डिपेन्ड हुनुभएको छ, औषधि नै खानुपर्छ भनेर हिँड्नु भएको छ। र जुन कुरा चाहिँ आजभन्दा 20, 25, 30 वर्ष अगाडि छँदा पनि थिएन। अहिले यो सबै कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ यदि हामीले थेरापी दिनका दिन गर्छौँ, तातो व्यायाम गर्छौँ भने भोलिको दिनमा हामीलाई रोग लाग्दैन र लागिरहेको रोगलाई पनि यसले चाहिँ बिस्तारै बिस्तारै निर्मूल गर्दै लिएर जान्छ। म चाहिँ के भन्छु भने यदि यस्तो व्यायाम गर्न सकिँदैन, आफ्नो घर वरपर यस्तो आफ्नो यसरी थेरापी गर्ने सेन्टर छैन रहेछ भने छन चाहिँ हाम्रो 32वटा शाखा छ काठमाडौँमै, हाम्रो 17वटा ठाउँमा चलिरहेछ। यदि नजिकै रहेछ भने त्यही ठाउँमा जाने, यदि छैन रहेछ भने दिनमा एकपटक 1 घन्टा आफ्नो शरीरको लागि समय दिएर एउटा व्यायाम चाहिँ कुनै न कुनै प्रकारको एउटा व्यायाम चाहिँ गर्नै पर्छ भनेर चाहिँ सुझाव दिन्छु।
अनि अरू के अरे कस्ता कस्ता जटिल रोगहरू यसबाट ठिक हुन्छन् त, यसबारे केही बताइदिनुहोस् न।
यस्तो छ हजुर, जस्तै हामी व्यायाम भएको कारणले गर्दाखेरि कुनै पनि समस्याको लागि गर्न मिल्यो, तर पनि एउटा मेसिन विद्युतीय उपकरण भएको कारणले गर्दा र रोलर सुतेर गर्नुपर्ने भएको कारणले गर्दा मुटुमा अलिक जटिल समस्या भएको मान्छेले गर्नु भएन।
हजुर,
र मेरुदण्डमै हजुरको चाहिँ कुनै पनि कृत्रिम अङ्गहरू स्टिल प्लेटहरू राखेको रहेछ भने चाहिँ उहाँहरूले पनि गर्नु भएन, गर्भवती अवस्थामा गर्नु भएन, जाँड रक्सी खाएर गर्नु भएन, अरू कुनै पनि अवस्थामा चाहिँ यसलाई गर्न मिल्यो, कुनै पनि समस्याको लागि चाहिँ गर्नु मिल्यो।
त्यस्तो ऊ छैन।
हजुर, त्यस्तो कुनै छैन।
सबभन्दा मलाई यो बाथ रोगले पीडित छन् नि, त्यसको लागि त अति उपयोगी भनेर भन्छन् नि, यस विषयमा के भनिदिनु न।
हजुर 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 हो। यस्तो बाथ रोगलाई चाहिँ हजुरको चाहिँ विशेष गरी जब चिसो हुन्छ उहाँहरूलाई एकदमै गाह्रो हुन्छ। जति पनि आउनुभएको छ चिसोमा एकदमै गाह्रो भयो, चिसोले गाह्रो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। हाम्रो थेरापीको नामै थर्मल थेरापी हो।
हजुर।
हामी तातो व्यायाम गर्छौँ र बाथ रोगको लागि त एकदम अचुक रामबाण जस्तो भने पनि भयो। यो बाथ रोगको लागि धेरै नै निर्मूल गरेको रेकर्डहरू हामीसँग धेरै नै छ।
अनि यो चाहिँ यो ढुङ्गाबाट जुन हालेको छ नि त्यो त्रिबलमा, यो भिन्नै किसिमको चाहिँ मतलब भनेर भन्छन् नि, यस विषयमा के भन्नु?
हजुर हजुर, यस्तो छ, यो चाहिँ एउटा चाहिँ हाम्रो सेरामिक टर्मोलाइन भन्ने ढुङ्गा छ र अर्को चाहिँ जेड स्टोन भन्ने ढुङ्गा छ।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँको 40% रातो माटो र 40% चाहिँ जेड स्टोन लगाएर त्यही ढुङ्गाकै माध्यमबाट चाहिँ हामीले मेरुदण्डमा चाहिँ एक्सर्साइज गर्छौँ।
हजुर हजुर हजुर। मेन चाहिँ मेरुदण्ड शरीरको एउटा बडी भएको हुनाले मेरुदण्ड चाहिँ दह्रो हुने बित्तिकै अरू रोगहरू भाग्दछन् भन्छन् नि।
हो हजुर, मेरुदण्ड भनेकै मानव शरीरको मूल जरा भयो।
हजुर, यस मेरुदण्डको बारेमा केही बताइदिनुहोस् न।
अब यस्तो छ, हजुरलाई मैले मेरुदण्डको बारेमा बताउन थालेँ भने चाहिँ लामो नै हुन्छ। कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हजुरको मेरुदण्डकै माध्यमबाट हाम्रो energy line, blood line, hormone लाइनहरू चाहिँ मेरुदण्डकै माध्यमबाट हिँड्ने भएको कारणले गर्दा र मान्छे उभिएर हिँड्ने प्राणी र मेरुदण्डमा बढी समस्या आउने भएको कारणले गर्दा मेरुदण्डलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्ने चाहिँ एकदमै जरुरी छ। त्यसैको काम चाहिँ हाम्रो थर्मल स्पाइनल थेरापी भन्छ यसलाई, तातो मेरुदण्डको व्यायाम गर्ने काम चाहिँ मेसिनबाट गर्छौँ अहिले।
अनि अब लास्ट प्रश्न यहाँलाई यो छ कि वास्तवमा यो मिसिनबाट जति पनि लाभान्वित भएका छन्, यो यसपछि यो जस्तो गर्ने गरिरहनुपर्छ कि निरन्तर यसलाई दिइरहनुपर्छ कि बिचमा ग्याप गर्दा पनि हुन्छ कि, यस विषयमा बताइदिनु न।
हजुर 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 हो। यस्तो छ, हजुरको समस्या अनुसारले हुने भयो, समस्या अनुसारले हुने भयो।
हजुर।
हाम्रोमा लगभग हजुरको 2 महिना थेरापी गरिसकेपछि पूर्ण रूपमा ठिक भएर उहाँ अहिले पनि यहाँ थेरापी गर्न पनि आउनु हुँदैन, उहाँ घरमै बसिरहनु भएको छ, आफ्नो योगाहरू एक्सर्साइजहरू गरिरहनु भएको छ, पूर्ण रूपमा ठिक भएर राम्रो अवस्थामा बसिरहनु भएको छ। कतिजना हजुरको चाहिँ मेसिन घरमा लिएर गएर चाहिँ मजाले प्रयोग गरेर चाहिँ बसिरहनु भएको छ। अब यो एक्सर्साइज हो, एक्सर्साइज भनेको चाहिँ जिन्दगीभरि नै गरेको चाहिँ राम्रो हुन्छ। अब सकिन्छ भने यहीँ आएर गर्ने र ठिक भइसकेपछि पनि आफ्नै घरमा हुने एक्सर्साइजहरू पनि गरिरहने, भ्याइनेसम्म चाहिँ यहीँ आएर एक्सर्साइज गरेको चाहिँ एकदमै राम्रो।
अब लास्टमा हजुरलाई चाहिँ एउटा प्रश्न के छ भनेदेखि सरकारलाई यस विषयमा के सुझाव दिनुहुन्छ त हजुरले?
हजुर, अब सरकारलाई त मैले अब हामीले के भन्न नै सक्छौँ र होइन। अब यीमा के छ भने जस्तै अहिले हामीलाई चाहिँ जस्तै हामीले पनि मसिन किनेर लिएर आउने हो। हाम्रो हजुरको विभिन्न प्रब्लमहरू नेपालमा भित्राउने बेलामा विभिन्न गाह्रोहरू छ होइन, भन्सारदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ गाह्रो पनि छ। अलिकति सहज गरिदिन सक्ने भएदेखि भए सरकारले अलिकति सहज मात्र गरिदिनु भएको भए पनि हामीलाई काम गर्न अलिकति सजिलो हुन्थ्यो। र म त के चाहन्छु भने जस्तै यो एउटा भनेको चाहिँ प्राइभेट कम्पनी भयो, गभर्मेन्टले नै यदि यसरी नै चाहिँ हरेक तपाईँको चाहिँ वडामा, हरेक ठाउँमा तपाईँको प्रदेशमा लगेर चाहिँ यसरी सेवा दिन सक्ने हो भने नेपालमा पनि एउटा चाहिँ हजुरको मान्छेहरू तपाईँको चाहिँ औषधिमै निर्भर हुनुपर्छ भन्ने चाहिँ हुँदैन, मान्छे सबैजना स्वस्थ भएर बस्न सक्छ।
हजुर, वास्तवमा ठिक भन्नुभयो। किनभनेदेखि प्रत्येक मनुष्य, प्रत्येक जनताहरू रोगले पीडित छन्, रोगले चाहिँ बाँचेका छन्, उपचार गर्न सकेका छैनन्।
हजुर हजुर, पीडित छन्, हो त नि, हो त नि, सकेका छैनन्। हजुर
अनि यस विषयमा चाहिँ सरकारले एकदम चाहिँ जटिल चाहिँ उसमा निरन्तरता चाहिँ ध्यान दिनुपर्ने जरुरी देखिएको छ।
हजुर, हो हो
वास्तवमा म चाहिँ त्यस भन्छु, किनभनेदेखि यो चाहिँ प्रत्येक जनतालाई हेरेर एउटा दिने सेवा निरन्तर रूपमा अनवरत रूपमा यहाँले दिँदै आउनुभएको छ र यहाँलाई सबै धेरै धेरै धन्यवाद छ।
हो हो त नि, हजुर, धन्यवाद।
किनभनेदेखि गभर्मेन्टले आफैले चलाएर सेवा दिनुपर्ने ठाउँमा तपाईँले यस संस्था एचवान जुन ल्याएर प्रत्येक जनतालाई सेवा दिइरहनु भएको छ, यसमा म धेरै नै गौरवान्वित छु र यहाँलाई धेरै धेरै नमस्कार छ।
हो त नि, हो, धन्यवाद धन्यवाद
र यहाँको चाहिँ यसै गरी उत्तरोत्तर प्रगतिको लागि भगवान पशुपतिनाथसँग चाहिँ म प्रणाम गर्दछु।
धन्यवाद धन्यवाद
यहाँहरूको दिनचर्या राम्रो बितोस्, राम्रो फलोस्।
धन्यवाद धन्यवाद
यहाँलाई सहस्र धन्यवाद छ। ल भन्दै म यहाँलाई बिदा हुन चाहन्छु।
धन्यवाद धन्यवाद। हस्।
आदरणीय श्रोताहरू, यो एचवान मिसिनले धेरैजना लाभान्वित भएका छन् र उहाँहरूले चाहिँ एक्सर्साइज पनि गरेर चाहिँ गर्नुभएको छ र बेडमा पनि यहाँहरू धेरै जसो बेडमा पनि हुनुहुन्छ। निरन्तर सेवा सेवा दिइरहनु भएको छ, सेवा लिनुभएको छ। यता फिजिकल एक्सर्साइज गराउँदै हुनुहुन्छ र यो H1 यो उहाँले फिजिकल एक्सर्साइज गरिरहनु भएको छ। यो फिजिकल एक्सर्साइज बडीको लागि अत्यन्त चाहिँ राम्रो हो, सेवा हो, सेवा भावना मुलुकले गर्दै हुनुहुन्छ। र यो तपाईँ कहाँबाट आउनुभएको हजुर?
म बालकोटबाट।
बालकोटबाट।
हजुर।
अनि कतिको सेवा चाहिँ यहाँको रोगहरू कतिको निको हुँदैछ त?
आज दोस्रो दिन हो, थाहा छैन मलाई।
ए थाहा छैन, बिस्तारै गर्दै हुनुहुन्छ। ल ठिक छ।
भर्खर हिजोबाट सुरु हो, आज दोस्रो दिन हो।
ए सुरुबाट नयाँ हुनुहुन्छ। ल हजुर भनिदिनु त, हजुरको शुभ नाम के हो?
हजुर, मेरो प्रेम मुन्जरी खड्का।
अनि हजुरले यहाँ सेवा लिएको कति भयो?
मेरो त पोहोर साउनदेखि आएको बा, अहिले अब बिचबिचमा 3 महिना आँखा अपरेसन गरियो छोडियो, अनि यहाँ फेरि सासू बित्नुभयो 1 महिना त्यतै छोडियो, बिचमा आउँदैछु।
हजुर। अनि कतिको चाहिँ के अरे राम्रो भएको छ?
अहिले मलाई अब सेकुन्जेल थेरापी गरुन्जेल चाहिँ राम्रो छ बा, अब थेरापी गर्न अलि छोड्यो।
होइन, थेरापी निरन्तर दिनुपर्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर, मेरो अब यो हड्डी खिएकोमा अरू त्यस्तै हो।
तपाईँलाई रोकथाम चाहिँ यसबाट धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
हजुर हजुर हजुर, हड्डी फुटेको अब हुन्छ हुन चाहिँ।
ल यहाँ कहाँबाट आउनुभयो त?
म चाहिँ बालकोटबाट आएको हजुर।
बालकोट। कति दिन भयो आउनुभएको?
आज 2 दिन मात्रै भयो।
2 दिन मात्रै भयो। अहिले अलिक केही सुविधा, केही अलिकति केही भएको छ कि?
हिजो एकचोटि थेरापी गरेपछि नि राम्रो जस्तो लाग्यो मलाई धेरै।
राम्रो लाग्यो। ल ठिक छ, निरन्तर दिनु होला यसलाई है।
अनि मैले ठिक
ल तपाईँ कहाँबाट आउनुभयो नि?
म गाम्चाबाट।
कति भयो? गाम्सा भने त धेरै टाढा पऱ्यो नि त।
हजुर, टाढै छ।
अनि तपाईँलाई के भएको हो त?
मेरो ढाड दुख्ने, टाउको दुख्ने, खुट्टा दुख्ने, ग्यास्ट्रिक सबै रोग छ।
कति भयो यहाँ आउनुभएको?
यहाँ आएको अस्ति चैतमा वर्ष दिन भयो, अनि अब 1.5 वर्ष हुन लाग्यो।
अनि अहिले तपाईँलाई कस्तो छ त?
अहिले एकदम आनन्द छ।
आनन्द छ यसबाट चाहिँ।
हजुर।
अनि तपाईँ अब यस विषयमा हाम्रो बाबु केसीज्यूलाई के भन्नुहुन्छ त?
बाबु केसीज्यूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छु।
किनभनेदेखि उहाँले अनवरत रूपमा चाहिँ यस संस्था खोलेर प्रत्येक चाहिँ के अरे सेवाग्राहीहरूलाई चाहिँ सेवा दिनुभएको खण्डमा हामी पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। ल तपाईँको चाहिँ राम्रो होस्, शुभ होस् र छिट्टै स्वास्थ्य लाभ लिनुहोला। तपाईँ कहाँबाट आउनुभयो त?
गाम चित्रपुरबाट।
चित्रपुर भनेको त्यो गम्साभन्दा यतै हो?
गाम्चाभन्दा अलि तल।
तल हो। अनि के भएर आउनुभएको?
मेरो यो ऊ दुखेको यो।
पछाको ढाडको घाँटीको ढाड।
हजुर हजुर, घाँटीको।
अनि कस्तो हुँदैछ त अहिले?
अहिले म चाहिँ अस्ति 18 गतेबाट आएको, अहिले पहिलाको हेरी अलि सुधारै छ।
सुधार हुँदै हुन्छ। यसले के भनेदेखि रोकथाम गर्ने क्षमता बढाउँछ र तपाईँलाई चाहिँ एकदम राम्रो गर्छ, तर निरन्तरता यसलाई दिनुहोला है।
हजुर। हस् हस्।
यहाँ कहाँबाट आउनुभएको?
म त छिमीबाट आएको।
छिमीबाट चाहिँ नजिकै भयो।
छिमी भन्दा बालकुमारी माथिबाट आएको।
अनि कति भयो आउनुभएको? कति भयो?
म मेरो बार छ,
बाथलाई त यो अचुक औषधि हो नि फेरि।
बार पनि छ, हड्डीको बार छ, नसाको बार छ, थाइरोइड छ, प्रेसर छ।
अनि अहिले ठिक हुँदैछ?
अहिले यहाँ पानी भरिरहेछ खुट्टामा, अहिले चाहिँ त्यति छैन।
बिस्तारै हुन्छ, बिस्तारै गर्नुपर्छ, टाइम लाग्छ,
म आएको वैशाखमा आएको, त्यही पनि ठिकै हुँदैछ।
टाइम लाग्छ। अनि यहाँ के भएर आउनुभएको?
म तनहुँबाट आएको हो। नसा चेपिएको, खुट्टा झमझमाउने, ढाड दुख्ने, टाउको दुख्ने।
हजुर हजुर। यहाँ आउनुभएको कति भयो?
यहाँ आएको जम्मा 18-19 दिन भयो।
ए अनि अहिले ठिक हुँदैछ?
हजुर, अलिक कम भएको महसुस हुँदैछ।
हुन्छ हुन्छ, निरन्तरता दिनुहोला है। ल यहाँ कहाँबाट आउनुभयो?
हजुर, बालकोट पानी ट्याङ्की।
अनि यहाँ के भएर आउनुभएको?
मेरो ढाडको नसा चेपिएको।
ढाडको नसा अहिले कस्तो हुँदैछ?
निरन्तर आउनु भ्याइएको छैन, कहिले काहीँ आइन्छ, तर ठिक त ठिक भयो।
होइन, निरन्तरता गर्नुपर्छ, यसमा चाहिँ टाइम दिनुपर्छ नि त, अनिखेर त्यहाँबाट हुन्छ, ठिक हुन्छ तपाईँलाई।
हड्डी खिएको, नसा च्यापिएको, बाथ रोगहरू त्यस्तै।
मेरो पनि नसा च्यापेको छ हेर्नुहोस्, तर म आइरहेको छु निरन्तर।
हजुर।
मैले राम्रो सेवा राम्रो लिएर चाहिँ मलाई ठिक भइरहेको छ क्या, त्यस कारण निरन्तर आउनु होला है। यहाँ कहाँबाट आउनुभएको?
म हर्ष चोकबाट।
कति भयो यहाँ आउनुभएको?
म त लगभग एक वर्ष हुन लाग्यो।
हजुर?
एक वर्ष हुन लाग्यो।
ए, अनि कस्तो हुँदैछ त अहिले?
लगातार गरियो भने ठिक हुन्छ।
हुन्छ, ल ठिक छ। यहाँ
हाम्रा बाले फोटो खिचेर लानुभयो, के के भयो मलाई। हाम्रा बा पौका।
2 मिनट।
नमस्कार बा। नमस्ते।
यसमा मोडहरू हुन्छन् नि त, पहिला मोडदेखि बिस्तारै मलाई बताइदिँदै जानु त।
हजुर। ए, हामीसँग चाहिँ 15वटा मोड छ। यो सबै हामीसँग यहाँ ट्रेनिङ बुकमा छ है। ट्रेनिङ बुकमा सबै मोडहरू मोड 1 देखि 15 सम्म के कस्तो गर्छ भन्ने कुरा सबै यसमा लेखिएको छ।
ल बताउनु त।
हाम्रो सुरुमा अटोमेटिक मोड, जुन भनेको सधैँभरि बेसिक मोडले हामीले चिनिन्छौँ होइन।
पहिला
जुन यो अटोमेटिक मोड भनेको सबै आमा बुवाले सुरुमा यही नै गर्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो पुरै शरीर सबै रोगलाई चाहिँ राम्रो गर्ने भयो होइन।
हजुर।
अर्को भनेको मोड 1 छ, जसले गर्दा हाम्रो ग्यास्ट्रिकहरू सम्बन्धी समस्या भएकोहरूलाई राम्रो गर्ने भयो। मोड 2 भनेको हाम्रो मालिस मोड भयो। मोड 3 भनेको हाम्रो अनिन्द्रा सम्बन्धी समस्या हुने आमा बुवाले राम्रो गर्ने भयो, अनिन्द्रा सम्बन्धी। मोड 4ले हाम्रो डिप्रेसन मोड भनेर हामीले चिन्छौँ, मानसिक तनावहरू हुने आमा बुवाले चाहिँ मोड 4 प्रयोग गर्न पाउनु भयो होइन। अर्को मोड 5 भनेको हाम्रो हर्मोन सम्बन्धी गडबड हुने समस्याहरू हुनेहरूलाई चाहिँ मोड 5ले काम गर्ने भयो। अर्को 6ले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो शरीरलाई सन्तुलनमा राख्ने काम गर्ने भयो, जुन भनेको प्रिभेन्सनको काम, रोकथामको काम मोड 6ले गर्ने भयो। अर्को 7ले भनेको बिर्सिने बानी, स्मरण शक्ति कमजोरको लागि 7ले काम गर्ने भयो। अर्को 8ले हाम्रो मोटोपनाको लागि, धेरै मोटो हुनुभएको आमा बुवाले चाहिँ 8 नम्बर प्रयोग गर्नुभयो भने राम्रो हुने भयो। 9ले भनेको हाम्रो शारीरिक शक्ति, यौन शक्ति सँगसँगै भनेको तपाईँको कम्मरमा नसा च्यापेछ, खुट्टाको सम्बन्धी समस्या छ भने पनि मोड 9ले हाम्रो कम्मरलाई विशेष गरी फोकस गरेर गुड्ने भयो है। अर्को भनेको मोड ए, सानो ए भन्ने छ, जसले गर्दाखेरि हाम्रो मालिस मोड होइन, जुन भनेको मेसिन रोक्दै नरोकी मजाले गुड्ने भयो मालिस मोडले गर्दाखेरि। मोड बी हाम्रो सुगर प्रेसर हुने आमा बुवाको लागि। मोड सी हाम्रो विकार वस्तु बाहिर निकाल्नको लागि भयो। अर्को हामीसँग सेमी मोड छ, जुन सेमी मोड भनेको जुन तपाईँको जुन ठाउँमा समस्या भयो त्यही ठाउँमा मात्र दोहोऱ्याइ तेह्राइ गुडाउनलाई चाहिँ सेमी मोड भन्ने भयो। अर्को लास्टमा भनेको हामीसँग म्यानुअल मोड छ, जुन भनेको तपाईँको जुन भागमा दुखाइ भयो त्यो भागमा मात्र रोकेर गुड्नेलाई चाहिँ म्यानुअल मोड भन्छ। यति हो बा।
यति हो। अब एउटा कुरा मलाई बताइदिनुहोस् न, के भनेदेखि यो बाथ रोगलाई चाहिँ यो अचुक हुन्छ भनेर भन्छन् नि, यस सम्बन्धमा केही बताइदिनुहुन्छ कि?
हजुर। बाथ रोगलाई कस्तो हो त भन्दाखेरि हामीसँग भनेको यहाँ म्याट पनि छ है, जुन भनेको हाम्रो 800कै म्याट छ। यो म्याटमा बस्नुभयो भने विशेष गरी यो म्याट भनेको चिसो सम्बन्धी लाग्ने समस्या, जस्तै कि बाथ भइहाल्यो, हाम्रो बाथ युरिक एसिड उस्तै उस्तै भइहाल्यो।
हो।
अर्को भनेको छाती सम्बन्धी समस्या, न्युमोनिया हुनेहरू, दम हुनेहरूलाई भनेको विशेष गरी यो म्याटले एकदम राम्रो गर्ने भयो, जसले गर्दाखेरि हाम्रो यहाँ भनेको मजाले तातो आउने भयो म्याटबाट। हाम्रो म्याटसँग भनेको तिनवटा कार्यहरू छन्, जुन भनेको हाम्रो पद्धति भनेर पनि हामीले भन्छौँ। यो तिनवटा पद्धतिले गर्दाखेरि तपाईँको बाथ सम्बन्धी समस्याहरूलाई, हाम्रो निमोनियाहरू, हाम्रो दमहरूलाई चाहिँ राम्रो गर्छ यो म्याटले चाहिँ।
म्याटले होइन। अब एउटा लास्टमा चाहिँ यहाँसम्म के क्वेसन गर्न चाहन्छु भनेदेखि अब हाम्रा श्रोताहरू, हाम्रा चाहिँ जनताहरूलाई यहाँले के सुझाउ दिनुहुन्छ त? जो रोगलेबाट पीडित छन्, यहाँ देखाएको छैनन्, एच वानमा गएर ठिक हुन्छ, यहाँ रोग विभिन्न रोगहरू भनेर चाहिँ के अरे के यसमा के सुझाव गर्नुहुन्छ त?
अब म के गर्छु त भन्दाखेरि यहाँ भनेको हाम्रो भनेको थेरापी, थर्मल थेरापी जुन व्यायाम हुन्छ होइन, तातो व्यायाम हुन्छ, यो भनेको एक किसिमको एक्सर्साइज जस्तै पनि हो भाइ। जुन हामीले घरमा एक्सर्साइजहरू दिनकै गर्नुपर्छ नि त, त्यसै गरी भनेको यो व्यायाम पनि सधैँभरि गर्नुभएको राम्रो हो। जस्तै कि हाम्रो आजभोलि खानपिनदेखि लिएर एक्सर्साइजदेखि लिएर हरेक कुरा हाम्रो अहिलेको जेनेरेसनको कम नै छ नि त बा होइन। जसले गर्दा तपाईँले यो व्यायाम रेगुलर गर्नुभयो भने तपाईँको अब राम्रो गर्ने भयो समस्याहरू, शरीरभित्र विकारहरू जमेर बसेछ भने पनि त्यो विकारहरूलाई निकाल्ने कामहरू चाहिँ गर्ने भयो। त्यही भएर सधैँभरि आएर भ्याउनुहुन्छ भने आउनु भएर गर्नुभएको राम्रो हो।
त्यस कारणले अब म चाहिँ के भन्छु भनेदेखि आज बाहिर जनताहरू जुन बसेका छन्, जो चाहिँ मतलब रोगले पीडित भएका छन्, तिनीहरू एच वानमा गएर अब सेवा लिनुहुनु भनेर उहाँहरूसँग अनुरोध गर्दछु। त्यस कारणले नानीले पनि बिहानदेखि बेलुकासम्म अनवरत रूपमा यो सेवा दिइरहनु भएको हुनाले यहाँलाई धेरै धेरै धन्यवाद छ र चाहिँ के अरे एकदम सप्रेम धन्यवाद र सबैलाई माया गरेर आधा रोग चाहिँ यहाँ आएर छिर्ने बित्तिकै निको होला जस्तो हुने रहेछ। यसको लागि यहाँलाई धेरै धेरै चाहिँ धन्यवाद छ।
बुवालाई पनि धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद छ, धन्यवाद। अनि आदरणीय दर्शकवृन्द, अब यो H1 health life private limited र चाहिँ H1 is not a hospital, H1 कुनै पनि अस्पताल होइन भनेर चाहिँ लेखिया छ। वास्तवमा चाहिँ यो अस्पताल होइन, यो चाहिँ सेवामूलकको भावना, यो थेरापी पद्धतिबाट धेरै रोगहरू निको हुने हुँदाखेरि तपाईँहरू प्रत्येक एकदम पीडित हुनुहुन्छ भने यसमा आएर सेवा लिन सक्नुहुनेछ र आफ्नो रोगलाई निर्मूल गर्न सक्नुहुनेछ। आफ्नो आएका रोगहरूलाई चाहिँ निर्मूल पार्न यहाँ आएर सेवा लिन सक्नुहुन्छ र क्षमता हुने मान्छेहरूले मिसिनमै घरमा लगेर बुक गराउन पनि सक्नुहुन्छ। क्षमता नहुने व्यक्तिहरूले बाबु केसीज्यूले चाहिँ अनवरत रूपमा यो 6-7 वर्ष भयो सेवा दिँदै आइरहनु भएको छ। र यसतर्फ सरकारलाई पनि म के भन्छु भनेदेखि वास्तवमा यो एकदम सेवामूलक भावनाले चलाएको संस्था हुँदाखेरि यसप्रति जुन आउने कठिनाइहरू छ, बाहिरबाट मिसिन भित्र आउँदाखेरि जुन कठिनाइ उत्पन्न हुन्छ त्यसलाई सहज रूपमा चाहिँ गरिदिनु हुनेछ भन्ने म सरकार समक्ष अनुरोध गर्दै यो भिडियोलाई म यहीँ रोक्न चाहन्छु। राधे राधे।